सदस्यहरू, सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम मान्य सदस्य प्रभु शाह, मान्य प्रकाश ज्वाला, मान्य प्रेम सुवाल, मान्य हितराज पाण्डे, मान्य चित्रबहादुर केसी र मान्य दुर्गा राईबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक मान्य सदस्य प्रभु शाहलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। आफ्नो निर्धारित समय सकिनुभन्दा 1 मिनट अगाडि सङ्केतको रूपबाट पहेँलो बत्ती बल्नेछ। त्यस पछाडि समयभित्र नसकेमा लाइन कटौती गरिने कुरा म वक्ता मान्यज्यूहरूलाई जानकारी गराउँछु। सुरु गर्नुहोस्।
सम्मानीय सभामुख महोदय, अहिले सरकार बनेको माननीय केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको झन्डै 7-8 महिना भयो र अहिले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक छैन, गोप्य नै राखिएको छ। सुशासन भनेको पारदर्शिता पनि हो। साँच्चीकै सुशासनमा चिन्तित छ सरकार भने केही पनि देखिन्न। 7 महिना भनेको धेरै हुन्छ। सुशासनमा प्रतिबद्ध, पारदर्शितामा प्रतिबद्ध सरकार सायद 1 महिनामै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हो। अहिलेसम्मको परम्परा हेर्ने हो भने जिम्मेवार सरकारले टाइममै आफ्नो दायित्व पुरा गर्छ र अहिले यति महिना पुग्दा पनि सरकारको त्यो सम्पत्ति सार्वजनिक भएको हामी हेर्दैनौँ। भनेपछि सुशासनको एउटा मेरुदण्ड भनेको पारदर्शिता हो। सरकार कहीँ पनि पारदर्शितामा जिम्मेवार देखिन्न। यो उदाहरण मात्र मैले भनेको छु। सुशासन भनेको भ्रष्टाचारलाई नियन्त्रण पनि हो, लुटलाई नियन्त्रण पनि हो। तर आजको विधेयक हामी हेर्छौँ लुटलाई, भ्रष्टाचारलाई बढावा गरेको देखिन्छ। कतै यसलाई नियन्त्रण गर्ने कुनै चिन्ता पनि देखिन्न। सुशासन भनेको हाम्रो सेवा प्रवाहलाई प्रभावकारी बनाउने, जो शास्ति भोगिरहेका छन् नेपाली जनताले सरकारी निकायहरूमा, त्यसलाई सहजीकरण गर्ने भन्ने चिन्ता हुनुपर्थ्यो। त्यो भनेको विधिको शासनले हो। यदि विधिको शासन र जनताप्रति उत्तरदायी सोच हो भने संसदलाई छल्ने कुरा कल्पना पनि गर्न सकिन्न। संसद भनेको जनताको एउटा विश्वास, जनताको जननिर्वाचित सम्मानित संस्था। त्यो संसदलाई अपमानित गर्नु, संसदलाई नजरअन्दाज गर्नु, संसदलाई छल्न खोज्नु भनेको कुनै पनि हिसाबले यो सुशासनको सोच कतै देखिन्न। सुशासित सोचका सरकारले यो दिशामा, संसदलाई छल्ने दिशामा, जनतालाई उत्तरदायी हुने दिशामा, जनताप्रति जवाबदेही हुने दिशामा कतै पनि विचलित हुन सक्दैन, जो सरकार हामी निरन्तर हेरिरहेका छौँ। संसद बोलाउने समयमा संसद बोलाउनुको सट्टा संसदलाई छलेर अध्यादेश ल्याउनुहुन्छ र त्यो पनि सुशासन प्रवर्धन भन्नुहुन्छ। के विधिको शासन विपरीत सुशासन हुन्छ? म प्रश्न पनि गर्न चाहन्छु। र हामी खुल्याम हेरिरहेछौँ। अहिले मान्छेले असरकारी अफिसमा गयो भने टेबुल टेबुल फाइल घुम्छ। एउटा सानो काम जानु भने टेबुल टेबुल घुम्ने, निकाय निकाय घुम्ने, सहज ढङ्गले कुनै सेवा लिन सक्नुहुन्न। बिना घुस कमिसन भ्रष्टाचार कि काम भइरहेको छैन। खुल्याम भागबण्डा भइरहेका छन्, राजनीतिक लाभदायी पोस्टहरू बिक्री जस्तो भइरहेका छन्। भागबण्डा जस्तो जसरी पैतृक सम्पत्तिको भागबण्डा हुन्छ त्यसरी भागबण्डा सरकारी पोस्टहरूको भइरहेको छ, सरकारी ओहदा र अथोरिटीको भइरहेको छ। यसलाई न्यूनीकरण गर्ने, यसलाई कमजोर गर्नेको सट्टा खुल्याम बढावा दिने देखिन्छ। सबभन्दा त डेन्जरस के देखिन्छ भने सभामुखज्यू, नेपालको कानुनले कुनै पनि नेपाली नागरिक आफ्नो नेपालको नागरिकता छोडेर विदेशी नागरिक भयो भने उसको श्री सम्पत्ति राज्यको हुने प्रावधान छ। सरकार साँच्चीकै सुशासन चाहेको भए त्यो सम्पत्ति ल्याउनेमा केन्द्रित हुन्थ्यो। कसरी राज्यको मातहतमा आउँछ यी सम्पत्तिहरू, त्यतातिर केन्द्रित हुन्थ्यो। जनतालाई भ्रमित गर्नु, जनतालाई दूषित गर्नु सुशासनको हत्या हो भन्ने हामी बुझ्दछौँ।
स्पष्टता चाहिन्छ। एउटा विधेयकमा दर्जनौँ ऐनहरू जोड्नु भनेको अस्पष्टता हो। स्पष्टताले मात्र सुशासन दिन्छ सभामुखज्यू। स्पष्टतालाई भङ्ग गर्ने, अन्ध्यारो बनाउने, भ्रमित गर्ने, त्यसले सुशासन कुनै हालतमा दिँदैन। हामी हेर्छौँ यो अध्यादेशमा, अध्यादेश एउटा छ, एउटा विधेयकमा धेरै विधेयकहरू अन्तर्सम्बन्धित गरिदिएको छ, जो त्यसको अलग विधेयक छ त्यहीँ गरे पनि हुन्थ्यो। गैर आवासीय सम्बन्धी ऐन छ त्यहीँ राखे पनि हुन्छ, अन्य ऐनहरू छ शिक्षासँग सम्बन्धित ऐन छ त्यहीँ राखे हुन्छ, कुनै त्यो ऐनको प्रावधान यहाँ ल्याइदिएको छ, त्यहाँको ऐनको प्रावधान यहाँ ल्याइदिएको छ। सबैलाई थाहा छ शिक्षा विधेयकमा छलफल चलिरहेछ, सामान्य सन्दर्भमै छ, त्यसको एउटा प्रावधान ल्याएर यहाँ घुसाइदिने सुशासनको लागि भन्ने पुष्टि गर्न सक्नुहुन्छ? कसरी सुशासन हुन्छ? अदृश्य बनाइदिने, भ्रमित बनाइदिने, कन्फ्युजन गरिदिने र सुशासन पनि भन्न नछोड्ने जुन ढाँचामा अगाडि ल्याइएको छ त्यसले देशलाई झन् अन्धकारमा, कुशासनमा र भ्रष्टाचारलाई बढावा दिने लुटमा केन्द्रित गरेको देखिन्छ। र सबभन्दा डेन्जरस त गैर आवासीय नागरिकता, जसले यहाँ हाम्रा नेताजीहरूले पुँजी ल्याउँछ, लगानी ल्याउँछ भन्ने भ्रमित गरे नेपाली जनतालाई। सबैलाई थाहा छ अमेरिकाबाट पुँजी ल्याउन अमेरिकन कानुनले जे भन्छ त्यही हुन्छ। अमेरिकामा गइसकेपछि त्यसको नागरिकता लिइसकेपछि तपाईँको मनमानी चल्दैन। नेपाल जस्तो ढोका झ्याल नभएको देश होइन, तिनीहरू आफ्नो नियमपूर्वक हुन्छ। त्यहाँको लगानी यो देशमा आउनलाई त्यो सरकारको कानुनले नियमन गरिरहेको हुन्छ, त्यो सरकारकोले नेतृत्व गरिरहेको छ, तपाईँले चाहेर हुँदैन। तर यहाँ के सिकाइयो भने लगानी आउँछ, लगानी आउँछ भनिराख्यौँ, लगानी कति आयो सोध्ने कि नसोध्ने? यदि तपाईँ हामीले भिसाको कुरा गर्छौँ भने तपाईँले त नागरिकतै दिइसक्नु भएको छ। नागरिकता पाएको मान्छेले त पासपोर्ट पनि लिन्छ, पासपोर्ट लियो भने त भिसाको जरुरी पनि पर्दैन। तपाईँले नागरिकता दिइसकेपछि के पासपोर्ट पाउँदैन त्यो नागरिकताले? अब पासपोर्ट पाउनु भएपछि त त्यो किन भिसा चाहियो? त्यो लिनेवाला पनि छैन। लिनेवाला छैन भने त्यसलाई त्यसको पछाडि लागेर जसरी देशको जनताको सम्पत्ति दोहन गर्ने, देशलाई पुरै कङ्गाल बनाउने, बर्बाद गर्ने र निरुत्साहित गर्ने जो सोच देखिन्छ त्यो भनेको सुशासन होइन सभामुखज्यू, सेवा प्रवाह पनि होइन। सार्वजनिक सेवा प्रवाहको सोच कतै पनि देखिन्न।
मान्य सदस्य यहाँको समय सकियो, छुट्याउनुहोस्।